पूर्व पतिबाट अंश लिएर सम्बन्ध विच्छेद गरेकी महिलाले चाहिँ अर्को विवाह गरेमा पूर्व पतिबाट अंश स्वरूप पाएको उक्त सम्पत्ति चाहिँ पूर्व पतिलाई नै फिर्ता गरिनुपर्छ हो भनेर कैयौँ दिदीबहिनीहरूले चाहिँ मलाई प्रश्न गर्दै हुनुहुन्छ। र यो सन्दर्भमा चाहिँ हालसम्म पनि नेपालमा त्यस्तो कुनै कानुन निर्माण भएको छैन। अर्थात् पूर्व पतिबाट अंश लिएर सम्बन्ध विच्छेद गरेकी महिलाले अर्को विवाह गर्दैमा चाहिँ पूर्व पतिलाई अंश स्वरूप आफूले पाएको उक्त सम्पत्ति फिर्ता गरिनुपर्छ भनेर त्यस्तो कुनै कानुन नै निर्माण भएको छैन। तर यस्तो कानुन निर्माण हुनुपर्छ भनेर चाहिँ नेपाल कानुन आयोगले यो किसिमको प्रस्ताव चाहिँ मन्त्रालयलाई प्रस्ताव राखेको छ, मन्त्रालय समक्ष यो किसिमको प्रस्ताव राखेको छ। तर त्यो प्रस्ताव उप छलफल भएर चाहिँ कानुन नै निर्माण भएर अगाडि आइसकेको अवस्था भने छैन। अर्थात् पूर्व पतिबाट अंश लिएर सम्बन्ध विच्छेद गरेकी महिलाले अर्को विवाह गर्दैमा चाहिँ आफूले पाएको त्यो अंश भने अहिले नै फिर्ता गरिहाल्नुपर्छ भन्ने कहीँ कतै पनि छैन। अब उक्त प्रस्तावमा चाहिँ अर्थात् नेपाल कानुन आयोगले मन्त्रालय समक्ष राखेको उक्त प्रस्तावमा चाहिँ मुलुकी देवानी संहिता 2074 को दफा 103 चाहिँ संशोधन हुनुपर्छ, संशोधन गर्नुपर्छ भनेर चाहिँ त्यहाँ एउटा नयाँ व्यवस्था थप्नुपर्छ भनेर चाहिँ प्रस्ताव अगाडि ल्याएको छ। त्यो प्रस्तावमा चाहिँ यदि पूर्व पतिबाट अंश लिएर सम्बन्ध विच्छेद गरेकी महिलाले अर्को विवाह गरेमा चाहिँ यसरी आफूले पाएको सम्पत्ति जुन पूर्व पतिबाट पाएको जुन अंश स्वरूपको त्यो उक्त सम्पत्ति चाहिँ फिर्ता गरिनुपर्छ भनेर चाहिँ यो किसिमको कानुन बन्नुपर्छ भनेर नेपाल कानुन आयोगले चाहिँ यो प्रस्तावलाई अगाडि सारेको छ। भोलिका दिनमा यो प्रस्ताव चाहिँ कार्यान्वयन भएर कानुन बनेर आउन पनि सक्छ भने बिचैमा चाहिँ यो प्रस्ताव खारेज पनि हुन सक्छ। अब यो प्रस्ताव उप अर्थात् नेपाल कानुन आयोगले अघि सारेको मन्त्रालय समक्ष पेश गरेको उक्त प्रस्तावमा चाहिँ मन्त्रालयमा छलफल भएर त्यहाँबाट निर्णय भएर चाहिँ मन्त्री परिषद समक्ष पेश हुन्छ। अब मन्त्री परिषदबाट पनि यो जुन चाहिँ प्रस्ताव छ त्यो प्रस्ताव उप छलफल भएर त्यहाँबाट पारित भएर संसदमा पुग्छ। संसदमा चाहिँ बहुमतले पारित भएको खण्डमा मात्र यो जुन कानुन छ त्यो संशोधन भएर यो व्यवस्था चाहिँ लागू हुन्छ। त्यसैले चाहिँ अहिलेसम्म आजको दिनसम्म चाहिँ महिलाले पूर्व पतिबाट अंश लिएर सम्बन्ध विच्छेद गरेकी महिलाले अर्को विवाह गर्दैमा चाहिँ त्यस्तो सम्पत्ति चाहिँ पूर्व पतिलाई फिर्ता गर्नुपर्छ भनेर कहीँ कतै छैन, अर्थात् फिर्ता गर्नु पर्दैन। I hope आजको यो भिडियोबाट चाहिँ तपाईँले केही भए पनि कानुनको जानकारी भने अवश्य पनि पाउनुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित जानकारीहरू हेर्न मन छ, सुन्न मन छ भने मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र मलाई टिकटकमा फलो गर्न भने नबिर्सिनु होला है त। यति भन्दै म आजको यो भिडियोबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।